जित्छु या हार्छु, तर म आरआर क्याम्पसलाई रूपान्तरण गर्नलाई केही न केही आफ्नो चाहिँ भूमिका सधैँ नै दिन्छु। कुनै कुनै बिल्डिङको क्लासरुमहरूमा पानी चुइने समस्या छ, माथि पाल लगाएको छ, एकदम पुरानो भइसकेको छ। नेपाल ल क्याम्पसमा नयाँ बिल्डिङ बन्न थालिसक्यो, वाल्मीकिमा बनिसक्यो, शङ्करदेवमा बनिसक्यो, तर यहाँ बनेको छैन। व्यवस्था परिवर्तन गर्ने बेला अलिकति सेना प्रहरीबाट दमन हुने हुनाले त्यति बेला चाहिँ एउटा भौतिक रूपमा पनि प्रतिकार गर्नुपर्ने स्थिति थियो। इन्टर्नसिपको आवश्यकता हुन्छ। त्यो इन्टर्नसिपको लागि चाहिँ हामीले विषयसँग सम्बन्धित विभिन्न तपाईँको चाहिँ जुन उनीहरूलाई जब दिन सक्ने चाहिँ संस्थाहरू हुन्छन्, ती संस्थाहरूसँग एउटा एमओयु एग्रिमेन्ट गरेर चाहिँ पेड इन्टर्नसिप क्याम्पेन अन्तर्गत चाहिँ उहाँहरूलाई इन्टर्नसिपमा हामीले लगाउँछौँ। यस क्याम्पसमा सुधारका लागि हामीले मुख्यतः तिनवटा विषयमा चाहिँ हामीले काम गर्ने सोचेका छौँ। एउटा मुख्य भनेको विद्यार्थीहरूले आफ्नो पढाइ यहाँ सकाइसकेपछि यहाँबाट जाँदै गर्दा केही थ्योरिटिकल नलेज र सर्टिफिकेट मात्र होइन, तपाईँको भोटिङ राइट तपाईँले यसको प्रयोग गर्नु पर्यो, यसको सदुपयोग गर्नु पर्यो, तपाईँले भोट हाल्न आउनु पर्यो, तपाईँले भोट हाल्नुपर्छ, यो तपाईँको अधिकार हो। र यो तपाईँ एउटा भोटका मार्फत तपाईँले आफ्नो शैक्षिक संस्था नेपालको शिक्षा प्रणाली रूपान्तरण गर्ने एउटा यात्राको एउटा खुड्किलोमा तपाईँले त्यो प्रारम्भ गर्न सक्नुहुन्छ। नमस्कार, मेरो नाम चाहिँ विनोद राज जोशी हो। म हाल रत्नराज्य लक्ष्मी क्याम्पसमा पोलिटिकल साइन्समा मास्टर्स फोर्थ सेममा अध्ययनरत छु। साथै म नेसनल ल कलेजमा बिएलएलबी पनि पढिरहेको छु। र मेरो घर जन्मघर दार्चुला हो र म लामो समयदेखि विद्यार्थी राजनीतिमा आबद्ध छु। विद्यार्थीहरूका विभिन्न हकहितमा आधारित विभिन्न अभियानहरू, कार्यक्रमहरूको नेतृत्व गरिरहेको छु। मेरो शिक्षा मेरो प्रश्न अभियान लगायतका विभिन्न किसिमको कार्यक्रमहरू पनि म त्यसमा सक्रिय रहेको थिएँ। मेरै नेतृत्वमा ती अभियानहरू भएका थिए र अब भने म आरआर क्याम्पसमा हुने स्ववियु निर्वाचनमा चाहिँ नेवि सङ्घको तर्फबाट सभापतिको उम्मेदवार पनि रहेको छु। कुनै पनि निर्वाचनमा होमिँदै गर्दा कुनै पनि उम्मेदवार पक्कै नै जित्नका लागि र जित्छु भन्ने मनोबल राखेर नै चुनावमा होमिएको हुन्छ। र आरआर क्याम्पसको सन्दर्भमा भन्ने हो भने यस क्याम्पसमा अहिलेसम्म नेपाल विद्यार्थी सङ्घले इतिहासमा कहिले पनि स्ववियु सभापति जित्न सफल भएको छैन। तर यो मेरो लागि चाहिँ एउटा अवसर पनि हो। मैले यसलाई एउटा अवसरको रूपमा लिएको छु र मेरो मात्रै अवसर भन्दाखेरि पनि यो रत्नराज्य लक्ष्मी क्याम्पसका थुप्रै 6-7 हजारजना जुन विद्यार्थीहरू छन् र मतदाता चाहिँ अहिले 5100को हाराहारीमा छन्, ती मतदाताहरूको पनि एउटा शैक्षिक भविष्य आरआर क्याम्पसमा म आउँदै गर्दा केही सुधार मैले गर्न सक्छु भन्ने हिसाबले चाहिँ यो विद्यार्थीहरूका लागि पनि एउटा चाहिँ अवसर हो। र म जित्छु या हार्छु, तर म आरआर क्याम्पसलाई रूपान्तरण गर्नलाई केही न केही आफ्नो चाहिँ भूमिका सधैँ नै दिन्छु र म जित्छु भनेर नै लागिरहेको छु। किनभने यसपटक विद्यार्थीहरूले पनि विश्वास गरेका छन्, विद्यार्थीहरूले नै परिवर्तन सम्भव छ भन्ने नाराका साथ चाहिँ हामीलाई साथ दिइरहेको अवस्था छ। आन्तरिक विवाद सबै सङ्गठनमा हुने नै गर्छन्, तर हामी गर्वका साथ के भन्न सक्छौँ भने हामी नेपाल विद्यार्थी सङ्घमा यस सङ्गठनमा चाहिँ विभिन्न विवादहरू, विभिन्न मतभेदहरू राख्न पाइन्छ। जस्तै आरआर क्याम्पसकै सन्दर्भमा हेर्नुहुन्छ भने तपाईँको अरू अन्य विद्यार्थी सङ्गठनहरू को चाहिँ परिवेश हेर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको एउटा फरक पक्षलाई, फरक मतभेद राख्नेहरूलाई चाहिँ कसरी उहाँहरूको स्वरलाई दबाइयो। तर हामीले उहाँहरूले अगाडि नै चुनावको उम्मेदवारहरू घोषणा गर्नुभयो, तर त्यहाँभित्र अझै असन्तुष्ट साथीहरू थिए। तर हामीले अन्तिम मनोनयनको दिन हिजो मात्र चाहिँ आफ्नो सबै प्यानल चाहिँ खडा गरेका छौँ र हामीले विवाद पनि हाम्रो सुल्झिँदै गइरहेको छ, मतभेदहरू पनि हाम्रो सुल्झिँदै गइरहेको छ र लगभग नेपाल विद्यार्थी सङ्घका अधिकांश हामी सबै साथीहरू, परिवारका सदस्यहरू एक ठाउँमा आइसकेका छौँ र केही साथीहरू चाहिँ अझै उहाँहरूसँग नै हामी वार्ता गरिरहेका छौँ। चुनावमा नेपाल विद्यार्थी सङ्घ एक भएर जान्छ। आरआर क्याम्पस नेपालकै सबैभन्दा ठुलो मानविकी क्याम्पस हो। यो एकदमै ऐतिहासिक रूपमा एकदम महत्त्व बोकेको क्याम्पस हो, तर यस क्याम्पसलाई धेरै नै सुधारको आवश्यकता छ। यो क्याम्पसलाई चाहिँ एउटा पुनर्निर्माणको आवश्यकता छ, यो क्याम्पसलाई एउटा रिफर्मेसनको आवश्यकता छ। त्यो नभएको अवस्थामा चाहिँ यो क्याम्पसको नि भविष्य राम्रो छैन र यहाँको विद्यार्थीहरूको नि भविष्य राम्रो हुन सक्दैन। त्यसकारण यस क्याम्पसमा सुधारका लागि हामीले मुख्यतः तिनवटा विषयमा चाहिँ हामीले काम गर्ने सोचेका छौँ। एउटा मुख्य भनेको विद्यार्थीहरूले आफ्नो पढाइ यहाँ सकाइसकेपछि यहाँबाट जाँदै गर्दा केही थ्योरिटिकल नलेज र सर्टिफिकेट मात्र होइन, उनीहरूले विषयवस्तुसँग सम्बन्धित केही स्किल्सहरू पनि सिकुन्। त्यो भन्नका लागि हामीले चाहिँ यहाँको पढाइलाई चाहिँ यहाँको लर्निङ मेकानिजममा सोबियुबाट चाहिँ हामीले के कुरामा चाहिँ जोड दिन्छौँ भने हामीले एभ्री फ्राइडे चाहिँ स्किल अफ फ्राइडे कार्यक्रम गर्छौँ, जस अन्तर्गत चाहिँ हामीले विभिन्न फ्याकल्टी जो जो पढिरहेका छन् त्योसँग रिलेटेड स्किल्सहरू, ट्रेनिङ्सहरू, वर्कसप्सहरू उहाँहरूलाई दिन्छौँ। जस्तै उदाहरणको लागि जर्नलिजम पढ्ने स्टुडेन्टहरूको लागि हामीले बेला बेलामा होस्टिङको ट्रेनिङ, अनि त्यसपछि तपाईँको त्यसै गरी स्क्रिप्ट राइटिङको ट्रेनिङहरू, अनि अन्य अहिले डिजिटल टुल्सहरू कसरी चलाउने त्यसको ट्रेनिङहरू, अहिले एआईको प्रयोगका कुराहरू, त्यस्तो ट्रेनिङ दिन्छौँ। बिसिएका साथीहरूलाई प्रोग्रामिङको, जाभाको त्यस्तो ट्रेनिङहरू दिन्छौँ। त्यसै गरी चाहिँ अन्य पोलिटिकल साइन्सको साथीहरूलाई डिबेट ट्रेनिङहरू, त्यस्ता वर्कसपहरू, इकोनोमिक्सका साथीहरूलाई सेयर मार्केटसँग रिलेटेड होइन। र ओभरअल भन्ने हो भने हामीले एउटा रिसर्चको वातावरण यहाँ अगाडि बढाउँछौँ। सो हाम्रो पहिलो चाहिँ स्किल बढाउनको लागि यो छ हाम्रो एजेन्डा। र दोस्रो भनेको हामीले स्टुडेन्ट यहाँ पढिसकेपछि अहिले रोजगारको समस्या छ, यो नेपालभरि देखिएको अवस्था हो। त्यस क्रममा चाहिँ हामी सोबियुले गर्न सक्ने के गर्न सक्छौँ भने हामीले यहाँ स्टुडेन्ट चाहिँ आफ्नो पढाइ अन्तिम अन्तिम वर्षतिर पुर्याउँदै गर्दाखेरि उसलाई इन्टर्नसिपको आवश्यकता हुन्छ। त्यो इन्टर्नसिपको लागि चाहिँ हामीले विषयसँग सम्बन्धित विभिन्न तपाईँको चाहिँ जुन उनीहरूलाई जब दिन सक्ने चाहिँ संस्थाहरू हुन्छन्, ती संस्थाहरूसँग एउटा एमओयु एग्रिमेन्ट गरेर चाहिँ पेड इन्टर्नसिप क्याम्पेन अन्तर्गत चाहिँ उहाँहरूलाई इन्टर्नसिपमा हामीले लगाउँछौँ होइन। जस्तै बिसिए पढिरहेका साथीहरूलाई चाहिँ IT कम्पनीहरूमा इन्टर्नसिप लगाउन हामीले एउटा मेडिएटरको रोल खेल्छौँ। जर्नलिजम पढाएको साथीहरूलाई तपाईँको मिडिया कम्पनीहरूमा चाहिँ मिडिया हाउसहरूमा लगाउनको लागि हामीले भूमिका खेल्छौँ। त्यसै गरी चाहिँ बिएसडब्ल्यूका साथीहरूलाई अर्गनाइजेसनहरूमा विभिन्न सङ्घ संस्थामा लगाउनको लागि भूमिका खेल्छौँ। लगायत सबै विषयका साथीहरूलाई त्यसरी हामीले चाहिँ एउटा जबसँग पनि जोड्ने मेकानिजम बनाउँछौँ। र तेस्रो भनेको सोबियु भनेको सोबियुसँग सीमित बजेट हुन्छ, तर यसको चाहिँ तपाईँको यसले एडभोकेसी गर्न सक्छ विथ अथोरिटी, अथोरिटीका साथ एडभोकेसी गर्न सक्ने भएको हुनाले हामीले क्याम्पस प्रशासनसँग रहेको जुन बजेट छ 60 करोड हाराहारीमा छ भन्ने सूचना हामीलाई आएको छ, एक्ज्याक्ट तथ्याङ्क भन्ने छैन। र त्यो बजेट र सरकारसँग नि पहल गरेर यहाँको बिल्डिङ एकदम पुरानो भइसकेको छ, यहाँको इन्फ्रास्ट्रक्चर त्यो पनि नयाँ निर्माण गर्नका लागि हामीले विशेष प्राथमिकता गर्नेछौँ। अहिले पनि आरआर क्याम्पसमा यो तपाईँको कुनै कुनै बिल्डिङको क्लासरुमहरूमा पानी चुहिने समस्या छ, माथि पाल लगाएको छ, एकदम पुरानो भइसकेको छ। नेपाल ल क्याम्पसमा नयाँ बिल्डिङ बन्न थालिसक्यो, वाल्मिकीमा बनिसक्यो, शङ्करदेवमा बनिसक्यो, तर यहाँ बनेको छैन। त्यसकारण हामी चाहिँ त्यो बनाउनका लागि पनि कलेजलाई एउटा पहल गर्नेछौँ। र यसका सँगसँगै हामीले विद्यार्थीको नेतृत्व विकास गर्नका लागि चाहिँ सोबियुको अन्तर्गतमा विभिन्न क्लबहरू, जस्तै तपाईँको आर्ट क्लब जसले चाहिँ डिफ्रेन्ट आर्ट एक्जिबिसन्सहरू गर्न सक्छ, त्यसै गरी रिसर्च थिङ्क ट्याङ्क क्लबहरू जसले चाहिँ यहाँ रिसर्च गर्ने विद्यार्थीलाई वातावरण दिन सक्छ। अर्को भनेको हाम्रो तपाईँको लिटरेचर क्लबहरू जसले साहित्यसँग रिलेटेड विभिन्न कार्यक्रमहरू गर्छ होइन। त्यसै गरी तपाईँको स्पोर्ट क्लब जसले चाहिँ आरआरबाट चाहिँ स्पोर्ट जो स्पोर्ट्समा इन्ट्रेस्टेड साथीहरू छन्, विभिन्न ठाउँमा टुर्नामेन्ट हुँदै गर्दा यहाँको टिम बनाउने, सेलेक्सन गर्ने कुरा, यहाँ त्यो रिलेटेड कुराहरू र म्युजिक क्लब, यहाँ चाहिँ म्युजिक छ तर इन्स्ट्रुमेन्टहरू छैन राम्ररी। त्यसै गरी म्युजिकको साथीहरूलाई चाहिँ अझै यहाँ बेला बेलामा कन्सर्टहरू, ज्यामिङ स्टुडियोहरूको कमी छ। सो त्यो कुराहरूमा पनि म्युजिक क्लबले काम गर्ने गरी सोबीको अन्तर्गतमा पनि हामी यस्ता क्लबहरू बनाउँछौँ। ती क्लबहरूमा चाहिँ विद्यार्थीहरूलाई पनि हामी गर्छौँ। सो हामी जित्दै गर्दा हामी मात्रै नेतृत्व गर्ने होइन कि हामीले विद्यार्थीहरूलाई पनि इन्भल्भ गराएर एउटा नेतृत्वदायी उहाँहरूलाई भूमिका पनि दिन्छौँ। हामीले अहिलेसम्मलाई हामीलाई मोटामोटी हाम्रा चाहिँ एजेन्डाहरू यी हुन् र अझै हामीले हाम्रो विस्तृत कुरा त मेनिफेस्टोमा प्रदर्शन गर्ने नै छौँ। विद्यार्थी राजनीतिमा पक्कै पनि धेरै विकृतिहरू चाहिँ आएका छन्, थुप्रै विकृति विसङ्गतिहरू हामी देख्न सक्छौँ। जस्तै विद्यार्थी नेताको रूपमा चाहिँ विभिन्न हिंसात्मक क्रियाकलापमा आबद्ध हुने, तोडफोड गर्ने, कालो मोसो दल्ने लगायतका यस्ता थुप्रै क्रियाकलापहरू हुन्छन्। तर यो एकदमै गलत हो। अब पहिले व्यवस्था परिवर्तन गर्ने बेला अलिकति सेना प्रहरीबाट दमन हुने हुनाले त्यति बेला चाहिँ एउटा भौतिक रूपमा पनि प्रतिकार गर्नुपर्ने स्थिति थियो। त्यति बेला चाहिँ यो विद्यार्थी नेता, विद्यार्थी कार्यकर्ताहरूले चाहिँ अलिकति हिंसात्मक रूपमा प्रस्तुत हुनुपर्ने त्यति बेलाको बाध्यता थियो भने अहिले आएर चाहिँ अब त्यसको औचित्य छैन। अहिले आएर चाहिँ हामी हिंसात्मक बन्नुको कुनै पनि तुक छैन। त्यसकारण म लगायत हामी नयाँ जेनेरेसनका जो स्टुडेन्ट पोलिटिक्स गरिरहेका छौँ, हामी चाहिँ यो किसिमका हिंसात्मक क्रियाकलापहरू चाहिँ यसलाई चाहिँ गर्नु हुँदैन। विशुद्ध सृजनात्मक क्रिएटिभ हुनुपर्छ विद्यार्थी आन्दोलन भनेर हामी लागि नै रहेका छौँ। र अन्य कुराहरू जुन भन्नुभयो तपाईँले, सेटिङ गर्ने, चन्दा उठाउने, अरू गर्ने, यसमा मलाई के लाग्छ भने एउटा त यो गलत संस्कार हो, माथिबाट भ्रष्टाचार चाहिँ जुन देशमा छ माथिका नेताहरूबाट सिक्या हो, यो नराम्रो कुरा हो। अर्को कुरा भनेको हाम्रो शिक्षा प्रणालीको पनि कहाँ कमजोरी भयो भने शिक्षाले विद्यार्थीलाई रोजगारसँग जोड्न सकेन। आज यदि कुनै विद्यार्थी नेता उसले पढेको शिक्षाले उसलाई कसरी उद्यमशील बनाउन सिकाउँछ भने, उसलाई रोजगार दिन सक्छ भने उसले चाहिँ भ्रष्टाचार गर्नुपर्ने, चन्दा उठाउनु पर्ने आवश्यकता नै पर्दैन नि। तर यो भन्दै गर्दाखेरि त्यो गर्नु सही चाहिँ होइन, एकदम गलत हो। तर त्यसलाई हामीले चाहिँ यसको दीर्घकालीन समाधान भनेको हाम्रो शिक्षा प्रणालीलाई चाहिँ रोजगारसँग जोड्ने, स्किल्ससँग जोड्नु हो। पक्कै पनि अहिले हाम्रो ह्युम्यानिटी फ्याकल्टीमा चाहिँ एकदमै तपाईँको स्टुडेन्ट्सहरू चाहिँ घटिरहेको अवस्था छ। आरआर क्याम्पसकै हकमा भन्नुहुन्छ भने म फर्स्ट इयरमा पढ्न आउँदाखेरि 1600-1700 2000सम्म स्टुडेन्टहरू फर्स्ट इयरमा भर्ना हुन्थे। मेरो रोल नम्बर 732 थियो। तर चाहिँ तपाईँको आज आउँदै गर्दा फर्स्ट इयरमा तपाईँको 700-800 जना मुस्किलले त्यति विद्यार्थी पनि पुगिरहेका छैनन्। एउटा यसको कारण भनेको त धेरैजनाहरू विदेशी रहेको अवस्था छ र त्यो पनि किन हो भने हाम्रो शिक्षा प्रणालीले चाहिँ तपाईँको विद्यार्थीलाई चाहिँ रोजगारसँग जोड्न सकेन। स्टुडेन्टले पढ्ने भनेको त एउटा राम्रो नलेजको लागि हो, होइन? अर्को कुरा चाहिँ तपाईँको रोजगारको लागि हो, स्किल सिक्नको लागि हो, आफ्नो जीविकोपार्जन गर्ने चाहिँ माध्यम बनाउनका लागि हो। तर यी दुवै कुराको अभाव भइसकेपछि, शिक्षाले यी दुवै कुरा चाहिँ दिन असमर्थ भइसकेपछि चाहिँ तपाईँको यी मानविकी क्याम्पसमा घटेको हो। र आरआर क्याम्पसको हकमा चाहिँ मलाई लाग्छ हामीले एजेन्डामा जे जे कुरा ल्याएका छौँ ती कुराहरू गर्दै गर्दा आरआरमा नयाँ इन्फ्रास्ट्रक्चर बन्दै गर्दा, डिजिटल्ली पढाइ हुँदै गर्दाखेरि, यहाँ चाहिँ स्ववियु मार्फत विभिन्न स्किल जेनेरेटिङ प्रोग्राम हुँदै गर्दाखेरि, स्टुडेन्टहरूलाई इन्टर्नसिपको व्यवस्था, जबको व्यवस्था हुँदै गर्दाखेरि र यहाँभित्र एउटा लिडरसिप चाहिँ एउटा बिल्डअप गर्ने चाहिँ अवसरहरू हुँदै गर्दाखेरि मलाई लाग्छ आरआर क्याम्पसमा घट्दै गइरहेको विद्यार्थीको सङ्ख्या आगामी वर्षबाट चाहिँ एकदमै राम्रो गतिमा चाहिँ बढ्दै जान्छ। मैले आम विद्यार्थीहरूलाई के सुझाव दिन चाहन्छु भने, हेर्नुहोस् विद्यार्थी साथीहरू, स्वतन्त्र विद्यार्थी युनियन भनेको जस्तै देशमा एउटा सरकार हुन्छ, गभर्मेन्ट हुन्छ, त्यस्तै एउटा कलेजमा हुने चाहिँ एउटा तपाईँहरूको प्रतिनिधि जसले चाहिँ जससँग अथोरिटी हुन्छ, तपाईँले तिरेको हरेक पैसाको बजेट चाहिँ त्यो स्ववियुमा चाहिँ जम्मा भएको हुन्छ, त्यो अधिकार सम्पन्न संस्था चाहिँ स्ववियु हो। अब तपाईँले म भोट हाल्दैन, सबै उस्तै हुन्, के हुन्छ र भन्ने पनि तपाईँहरूको मानसिकता होला, स्वाभाविक पनि हो, किनभने तपाईँहरूको आशा, तपाईँहरूको एक्सपेक्टेसनहरू फुलफिल नभएर हो। तर तपाईँले एउटा सही मान्छेलाई मत नदिँदै गर्दाखेरि एउटा गलत मान्छे अथवा गलत अनडिजर्भिङ मान्छे चाहिँ तपाईँको त्यो नेतृत्वमा पुग्न सक्छ। त्यसले गर्दा चाहिँ तपाईँका उठाउनुपर्ने मुद्दाहरू, क्याम्पस प्रशासनसँगका मुद्दाहरू छुट्न सक्छन्, सरकारसँग विद्यार्थीका उठाउनुपर्ने कुराहरू छुट्न सक्छन्, तपाईँले तिरेको पैसा त्यो मिसयुज हुन सक्छ। त्यसकारण पहिलो म अनुरोध के गर्न चाहन्छु भने तपाईँको भोटिङ राइट तपाईँले यसको प्रयोग गर्नु पर्यो, यसको सदुपयोग गर्नु पर्यो, तपाईँले भोट हाल्न आउनु पर्यो, तपाईँले भोट हाल्नुपर्छ, यो तपाईँको अधिकार हो। र यो तपाईँ एउटा भोटका मार्फत तपाईँले आफ्नो शैक्षिक संस्था, नेपालको शिक्षा प्रणाली रूपान्तरण गर्ने एउटा यात्राको एउटा खुड्किलोमा तपाईँले त्यो प्रारम्भ गर्न सक्नुहुन्छ। त्यसकारण पहिलो कुरा त म सबैलाई मत यो निर्वाचनमा सहभागी हुनलाई अनुरोध गर्न चाहन्छु। र दोस्रो कुरा भनेको निर्वाचनमा भोट हाल्दै गर्दाखेरि हरेक उम्मेदवारहरू उनीहरूको विगत पनि तपाईँले हेर्नु पर्यो, कस्ता किसिमका उनीहरूले गतिविधि गरेका छन्, कस्ता किसिमका कार्यमा उनीहरू संलग्न थिए। अर्को कुरा उनीहरूको अब आउँदो दिनमा उनीहरूले चाहिँ कस्ता किसिमका भिजन चाहिँ ल्याएका छन्, उनीहरूको मेनिफेस्टोमा के छ, एजेन्डामा के छ, त्यो तपाईँले हेर्न सक्नुपर्छ। र एजेन्डामा पनि ठुला ठुला सपना मात्र होइन कि व्यवहारिक रूपमा सानसाना कुरा भए पनि यदि त्यो गर्न सम्भव छ र यदि त्यो कुरा चाहिँ सबैभन्दा बेसिक कुरा हो, तपाईँलाई चाहिँ यो ठिक हो जस्तो लाग्छ भने तपाईँले सही उम्मेदवारलाई त्यसपछि चाहिँ मत दिनुपर्छ। र तेस्रो कुरा के भन्न चाहन्छु म भने अन्तिममा म आरआर क्याम्पस रूपान्तरण गर्नका लागि चाहिँ मैले आफ्ना यी एजेन्डाहरू चाहिँ ल्याएर तपाईँ सामु आएको छु। आरआर क्याम्पसलाई चाहिँ अझै राम्रो बनाउने र आरआर क्याम्पसमा परिवर्तन सम्भव छ भन्ने नाराका साथ म चाहिँ आफ्नो उम्मेदवारी दिँदैछु। त्यसकारण तपाईँहरूको चाहिँ मलाई चैत 5 गते अमूल्य मतको चाहिँ एकदमै आवश्यकता छ। म तपाईँहरूकै लागि काम गर्न चाहन्छु, तपाईँहरूकै बिचमा काम गर्न चाहन्छु र तपाईँहरूसँगै मिलेर काम गर्न चाहन्छु। यति भन्दै आफ्ना कुराहरू यहीँ राख्छु। धन्यवाद। जय नेपाल।